पछिल्ला ६ दशकमा नेपालमा ५४ वटा गहुँका जात विकास गरिएको छ। त्यसमध्ये १३ वटा पुराना जात सूचीबाट हटाइएको छ। रोग प्रतिरोधी, खडेरी सहन सक्ने र बढी उत्पादन दिने जिंक गहुँ १, जिंक गहुँ २, बोरलग 2020, खुमल शक्ति, भेरीगंगा, हिमगंगा जस्ता नयाँ जातहरू विकास भएका छन्। सरकारी अनुसन्धानले यी जातहरू किसान र उद्योग दुवैका लागि फाइदाजनक रहेको दाबी गर्छ। तर अनुसन्धान केन्द्रका यी दाबीहरू जब बजारमा पुग्छन् तब कथा फेरिन्छ।
आटा मैदा कति निकाल्न पर्ने भन्दा चोकर बढी आइदिने, चोकर हाम्रो बाई प्रोडक्ट हो, बाई प्रोडक्ट बढी आउने खाले प्रोडक्ट बिउ बिजन मात्रै यहाँबाट आयो। त्यो भइसकेपछि हाम्रो बाई प्रोडक्टमा हामीलाई उत्पादनलाई गर्नेलाई पनि लसेस छ, ग्राहकहरूलाई पनि महँगो पर्न जान्छ।
मैदा मिलको चाहिँ फ्लोरिस चाहिँ नेपालमा चाहिँ अपर्च्युनिटी राम्रो छ। यसमा चाहिँ अब हामी चाहिँ अगाडि मात्र नभइकन ब्याकवर्ड इन्टिग्रेसनमा हामी एसोसिएसनको तर्फबाट हेरिरहेको छौँ। विटको यिल्डलाई कसरी बढाउने, हामीले किसानसम्म हामीले के गर्नुपर्छ हामीले सबै हेरिरहेको छौँ।
उद्योगीहरूको यो गुनासोले स्वदेशी उत्पादनमाथि नै प्रश्न उठाएको छ। तर कृषि विज्ञहरू भने समस्या गहुँको जातमा नभई उत्पादनदेखि उद्योगसम्म पुग्दाको कमजोर व्यवस्थापनमा देख्छन्। उनीहरूका अनुसार किसानले परम्परागत तरिकाले भण्डारण गर्दा गहुँको गुणस्तर घट्छ, जसको मार उद्योगले बेहोर्नुपर्छ।
हामीले जुन जातहरू विकास गरेका छौँ त्यसलाई चाहिँ तपाईँको चाहिँ समयमा तपाईँको चाहिँ मल जलको व्यवस्थापन गर्न सक्ने हो। यो भेराइटीहरूले 5 टन प्रति हेक्टर चाहिँ दिन सक्छ। समस्या के छ भने तपाईँको चाहिँ हामीले जातहरू विकास गरिसकेपछि एउटा जात चाहिँ तपाईँको किसान माझ पुग्नुको लागि कम्तीमा पनि लगभग 7 देखि 8 वर्ष लागिरहेको छ।
विज्ञहरूका अनुसार उद्योग र किसानबीच सिधा सम्बन्ध नहुँदा बिचौलियाले फाइदा लिइरहेका छन् भने दुवै पक्ष मारमा परेका छन्। फ्लोर मिलहरूले करार खेती मार्फत किसानलाई प्रोत्साहन गर्ने र आफ्नै भण्डारण पूर्वाधारमा लगानी गर्ने हो भने गुणस्तरको समस्या समाधान हुन सक्छ। नत्र नेपालमा मैदाजन्य उत्पादन गर्ने विदेशी कम्पनीहरू बढिरहेको सन्दर्भमा यो ठूलो बजार पनि आयातित गहुँकै भर पर्नुपर्ने निश्चित छ।
टेक्निकल ब्याक सपोर्ट हामी छँदैछौँ र हाम्रो गहुँ राम्रो हुने अब यो पश्चिमतिर छ, बारा पर्सामा छ, जहाँ गहुँ राम्रो हुन्छ, जहाँ सिँचाइ सुविधा राम्रो छ त्यहाँनिर उहाँहरूले चाहिँ सामूहिक खेती गर्नुभयो भने र त्यो बाई ब्याक ग्यारेन्टी लिनुभयो भने पक्कै पनि राम्रो हुन्छ।
नेपालमा हाल वार्षिक 20,98,000 मेट्रिक टन गहुँ उत्पादन हुन्छ। अझै 4 लाख मेट्रिक टन गहुँ भारतबाट आयात भइरहेको छ। जबसम्म उद्योगले किसानको खेतलाई आफ्नो कच्चा पदार्थको स्रोत मान्दैनन् र किसानले बजारको आवश्यकता बुझ्दैनन्, तबसम्म आत्मनिर्भरताको नारा केवल नारामै मात्र सीमित रहनेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।